नमस्कार, आज म फेरि एउटा नयाँ यात्रा लिएर तपाईहरूमाझ उपस्थित भएको छु। आज हामी पुगेका छौँ रुकुम पूर्वमा अवस्थित लुकुम भन्ने एउटा ऐतिहासिक र रमणीय गाउँमा। यो गाउँमा पाइला टेक्ने बित्तिकै मलाई एउटा फरक अनुभूति भयो। यहाँको वातावरण, यहाँका घरहरू, यहाँका मानिसहरूको जीवनशैली र यहाँको मौलिक संस्कृतिले मलाई पुरानो समयको झल्को दिलायो। साँच्ची भन्ने हो भने यहाँ आएपछि मैले आफूलाई पुरानो जमानामा पुगे जस्तो महसुस गरेँ। यहाँका अधिकांश मानिसहरू अझै पनि कृषि र पशुपालनमा निर्भर छन्। आलु, फापर लगायतका विभिन्न कृषि उत्पादन यहाँका मुख्य बाली हुन्। त्यसैगरी भेडा र च्याङ्रा पालन यहाँको अर्को प्रमुख पेसा हो। यहाँ उत्पादन हुने अधिकांश खाद्यान्न अर्गानिक भएकाले स्थानीय परिकारको स्वाद पनि निकै फरक र विशेष लाग्दछ। अहिले यस क्षेत्रमा सडक र यातायातको सुविधा विस्तार भइसकेको छ, जसका कारण यहाँ पुग्न पहिलेको तुलनामा धेरै सहज भएको छ। विशेष गरी रुकुम पूर्वको चुङ्री बुकी सामाजिक सञ्जालमा अत्यधिक चर्चित भएपछि यस क्षेत्रको पर्यटन गतिविधिमा उल्लेखनीय वृद्धि भएको छ। चुङ्री बुकी घुम्न आउने धेरै पर्यटकहरू लुकुम गाउँमा बास बस्ने गर्छन्। यहाँ हरेकका होटल तथा अन्य व्यवसायहरूको मुख्य आय स्रोत पनि पर्यटन नै हो। चुङ्री बुकी जाने स्थानबाट लुकुम गाउँ पुग्न करिब 21 किलोमिटर तल झर्नुपर्छ। पर्यटनको सिजनमा यो गाउँ पर्यटकहरूले भरिभराउ हुन्छ। यसले स्थानीय बासिन्दाहरूलाई रोजगारी र आम्दानीको अवसर सिर्जना गरेको छ। यहाँका स्थानीय मानिसहरूले आफ्नै खेतबारीमा उत्पादन गरेका अर्गानिक खाद्यान्न र स्थानीय परिकार मार्फत पाहुनाहरूको स्वागत गर्ने गर्दछन्। प्राकृतिक सौन्दर्य, ऐतिहासिक महत्व, मौलिक संस्कृति र स्थानीय आतिथ्यले भरिएको लुकुम गाउँ वास्तवमै घुम्नुपर्ने एउटा सुन्दर गन्तव्य हो। आउनुहोस्, अब हामी लुकुम गाउँका स्थानीय बासिन्दाहरूसँग केही कुराकानी गरौँ। कुनै पनि ठाउँमा नजिकबाट बुझ्न त्यहाँका स्थानीय मानिसहरूको अनुभव र जीवनशैलीभन्दा राम्रो माध्यम अर्को हुन सक्दैन। यसैले हामी आज लुकुम गाउँका बासिन्दाहरूका केही अनुभव, उनीहरूको दैनिकी, संस्कृति, जीवनशैली र यस गाउँसँग जोडिएका विभिन्न विषयहरू उहाँहरूकै मुखबाट सुन्ने प्रयास गर्नेछौँ। आउनुहोस्, अब स्थानीय बासिन्दाहरूले सुनाएका रोचक अनुभवहरू सँगै हेरौँ।
सम्पूर्ण दर्शक महानुभावहरूमा नमस्कार। म वीर कुँवर र तपाईँले अहिले हेर्दै हुनुहुन्छ यात्रा विथ वीर कुँवर। र म अहिले स्थानीयहरूसँग केही सोधपुछ गर्नेछु। त्यसबारेमा हामी यो गाउँको बारेमा र यो गाउँको इतिहासको बारेमा हामी जान्ने कोसिस गर्नेछौँ र उहाँहरूले आफ्नो परिचय दिएर यस ठाउँको बारेमा विस्तृत रूपमा जानकारी दिनुहुनेछ। हुन्छ, तपाईँहरूको नाम भनिदिनुहोस्।
नमस्कार सबैजनालाई, मेरो नाम चाहिँ रामकृष्ण घरती हो।
हजुर, मैले पनि नमस्कार गरेँ तपाईँहरूलाई। अनि मेरो नाम चाहिँ लक्ष्मण घनी हो, गुरुङ पर्छ।
अनि यो चाहिँ कुन पालिका र कति नम्बर वडा र यहाँ चाहिँ कति जनसङ्ख्या र कति घरधुरी छ, त्यो चाहिँ दर्शकमाझ बताइदिनुहोस् नि।
यो चाहिँ तपाईँहरूको यो भूमे गाउँपालिका पर्छ, वडा नम्बर 1 हो। त्यसमा तपाईँको यो भूमे गाउँपालिका 1मा चाहिँ तपाईँको घरधुरी हिसाबमा चाहिँ लगभग 300को हाराहारीमा छ। अनि लगभग 1 नम्बर वडामा चाहिँ यो गाउँमा चाहिँ 300को हाराहारी, बाहिरकोमा गरेर चाहिँ लगभग 500-600 कुरे छन् होला। त्यही हो, घरधुरी हिसाबले त्यति हो।
अनि यहाँका मुख्य चाहिँ इन्कमको अथवा चाहिँ आय स्रोत चाहिँ के केमा छ र तपाईँहरू केमा चाहिँ आय स्रोतबाट चाहिँ तपाईँहरू निर्भर हुनुहुन्छ?
यसमा आय स्रोत भन्नुपर्दा तपाईँको मेन चाहिँ आय स्रोत चाहिँ कृषितिरै हो। कृषिमा चाहिँ तपाईँको आय स्रोत भन्दा अब मकै हुन्छ, सिमी हुन्छ, अनि आलु हुन्छ, सिजन सिजनमा मुला पनि हुन्छ। अनि यसमा चाहिँ एकदम अर्ग्यानिक भनेको जौ पनि हुन्छ है। जौ चाहिँ लोकल अर्ग्यानिक राम्रो पाउँछ। अनि त्यही हो। अब अरू अब जस्तै कृषि लाइनमा चाहिँ गाई बस्ती भेडा बाख्राहरू पाल्छौँ, अब केहीबाट आय स्रोत हुन्छ, अरू त त्यही हो। अब के अब कोहीको अब कोही आफ्नो लाइनमा हुन्छ, कोही शिक्षा लाइनमा, कोही अब कृषि लाइनमा, त्यस्तै हो। हामी चाहिँ अब दाजुसँग त हामी कृषि लाइनमै लागेका छौँ अहिलेसम्म।
हजुर।
कि अब
प्रायः जसो यही गाउँको मान्छेले चाहिँ कृषि नै काम गर्छ।
यो चाहिँ हाम्रो रुकुम पूर्व लुम्बिनी प्रदेशमा पर्छ, होइन?
हजुर।
यो लुम्बिनी प्रदेशमा पर्दछ र यहाँ चाहिँ कतिको चिसो अथवा कतिको जाडो अथवा चाहिँ कतिको गर्मी हुन्छ यहाँ?
त्यहाँ त्यस्तै यो अब गर्मी चाहिँ तपाईँको धेरै खासै जस्तो गर्मी त हुँदैन। यहाँ चाहिँ तपाईँ सहने जतिको गर्मी हुन्छ, तर थोरै हुन्छ है, गर्मी चाहिँ धेरै हुँदैन।
जाडो सिजनमा बस्सकै जाडो हुन्छ। यहाँ चाहिँ तपाईँको अब मङ्सिर, कार्तिक मङ्सिरदेखि लगत्तै अब वैशाख आउनेसम्म चाहिँ तपाईँको यहाँ चाहिँ जाडो हुन्छ, लास्टै बज्छ। तर टाइममा चाहिँ कहिले अब पुस माघमा पनि हिउँ पर्छ, कहिले चाहिँ अब मङ्सिर तिर अब फागुनतिर पनि पर्छ। यो चाहिँ अब फिक्स तोकेको हुँदैन, अब भरोसा हुँदैन, त्यही हो।
भरोसा चाहिँ
अब समयअनुसार चाहिँ हिउँ चाहिँ झर्छ।
यहाँ चाहिँ हाम्रो समयअनुसार हिउँ पनि पर्छ र समयअनुसार अहिले असार र साउनमा हाम्रो चौरी बुकी अथवा चौरी खर्क भन्ने ठाउँ चाहिँ एकदमै अहिले लोकप्रिय छ र विभिन्न ठाउँ देशको यो नेपालको विभिन्न ठाउँबाट विभिन्न जिल्लाबाट चाहिँ यहाँ पर्यटकहरूको मात्रा बढ्दै गइरहेको छ, दिन प्रतिदिन बढ्दै गइरहेको छ र उहाँहरूको यो ठाउँमा पनि पर्यटकहरू आएर यहाँ बास बस्ने, त्यसपछि यहाँबाट चाहिँ 2 घन्टादेखि लिएर 4 घन्टाको चाहिँ हाइकिङ र ट्रेकिङ गर्दै चौरी बुकीमा चाहिँ पुग्ने गर्छन्। र अहिलेको सरकारले त्यसलाई चाहिँ एकदमै ध्यान दिनु पनि पर्नेछ, सेवा सुविधाहरू दिनु पनि पर्नेछ र उहाँहरूको रोजगारी पनि सिर्जना हुनेछ। र अहिलेको परिस्थितिमा सरकारले के कतिको सहयोग गरिरहेको छ यसो बताइदिनु।
त्यही हो, लगभग तपाईँको अहिलेको सरकारले चाहिँ अब के मात्रामा अब काम त अब सहयोग चाहिँ अब आफ्नो पालिकामा आउँछ, पालिकाबाट अब विभाजन गर्छन् होइन। विभाजन गर्दा गर्दा यताउता गर्दा अब खै अब कहिले कहिले कतिको हाल्छन्, बजेट हाल्छन्, हाल्ने त नहाल्ने त कुरा भएन, हालिरहेछन्, बजेट चाहिँ आउँछन्। त्यही सालै पछि चाहिँ अब आएकै हुन्छ।
अब जे होस् भोलिको दिनमा चाहिँ अब यो हाम्रो पूर्वी रुकुम लुम्बिनी प्रदेशमा चाहिँ पर्ने गर्दछ चौरी खर्क। यसलाई चाहिँ यो क्षेत्रलाई चाहिँ पर्यटकीय क्षेत्र बनाउनको निमित्त चाहिँ हामी तपाईँहरूमाझ यो भिडियो प्रस्तुत गर्ने नै छौँ। र अहिलेसम्मको लागि तपाईँहरूमाझ पनि हामी
बिदा हुन चाहन्छु। हस् त, नमस्कार।
हजुर, धन्यवाद, नमस्कार सब।
उहाँहरूसँगको भेटघाट र कुराकानीबाट हामीले यस गाउँको इतिहास, संस्कृति, जीवनशैली र यहाँका स्थानीय बासिन्दाहरूको दैनिकीका बारेमा धेरै महत्त्वपूर्ण जानकारी प्राप्त गर्यौँ। स्थानीयहरूसँगको संवादले हामीलाई यस ठाउँलाई अझ नजिकबाट बुझ्ने अवसर प्रदान गर्यो। आजको यात्रालाई यहीँ विश्राम दिँदै हामी फेरि अर्को नयाँ गन्तव्य, नयाँ अनुभव र नयाँ कथासहित तपाईँहरूमाझ उपस्थित हुनेछौँ। यदि तपाईँलाई यो भिडियो मन परेको छ भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। अब मलाई बिदा दिनुहोस्, फेरि अर्को नयाँ यात्रामा भेटौँला। धन्यवाद।